7 अक्टोबर 2023 अर्थात् 2080 असोज 20 गते इजरायलले एक अकल्पनीय घटनाको सामना गर्नु परेको थियो। गाजा क्षेत्रबाट एकाएक प्रवेश गरेको प्यालेस्टाइनी आतंकवादी समूह हमासका केही हजार लडाकुले बलियो इजरायली सुरक्षा तैनाथीलाई छलेर इजरायलको दक्षिण गाजाको किबुज र आसपासमा भीषण हमला गरेका थिए। सो दिनको हमलाबाट किबुज आलुमिम फार्ममा कार्यरत 10 जना नेपाली विद्यार्थीसहित करिब 1200 व्यक्तिको ज्यान गएको थियो। हमासका लडाकुले किबुजका घर घरमा प्रवेश गरेर बुढाबुढी, केटाकेटी, युवा जो भेटे उसैलाई निर्ममतापूर्वक हत्या गरी घरहरू भत्काइदिएका थिए। यति मात्र होइन, उनीहरूले 251 जना बालबालिका, वृद्ध, युवालाई अपहरण गरेर गाजा लगेका थिए। अन्तर्राष्ट्रिय मेडिकल जर्नल ल्यासेन्टका अनुसार इजरायली बमबारीबाट 90,000 बढी प्यालेस्टाइन नागरिकको मृत्यु भइसकेको छ। यद्यपि यो सङ्ख्या भने फरक फरक विवरणहरू आइरहेका छन्। हमास नेतृत्वको स्वास्थ्य मन्त्रालयले इजरायली हमलाबाट 46,899 जना प्यालेस्टाइन नागरिकको ज्यान गएको बताएको छ। त्यो सँगै कैयौँ हमासको नियन्त्रणमा रहेका छन्। त्यसमा एकजना नेपाली नागरिक विपिन जोशी समेत रहेका छन्। सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायमा अध्ययनरत 49 जना विद्यार्थीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। त्यहाँ गएको एक महिना नहुँदै इजरायलको दक्षिणी क्षेत्रस्थित आलिमुम किबुजमा हमास समूहले आक्रमण गरेको थियो। आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने बङ्करमा आएको मिसाइललाई बङ्करबाट बाहिर फालेका 24 वर्षीय विपिन जोशीलाई हमासले नियन्त्रणमा लिएको थियो। घटना लगत्तै नेपाल सरकारले इजरायलमा रहेका नेपाली विद्यार्थीलाई नेपाल भित्र्याउन चार्टर विमान मार्फत ल्याएको थियो। हमासले नियन्त्रणमा लिएको 22 महिना पुग्दा समेत विपिनको अवस्था पत्ता लागेको छैन। मृतकको नाम लिस्टमा विपिनको नाम छैन भनेपछि विपिन जोशी जीवित नै छन् भन्ने आशा र अनुमान गर्न सकिन्छ। विपिन जोशीको रिहाईका लागि नेपालको तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, हालको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रपति रामचन्द्र पौडेल, संसदका विभिन्न सदस्यहरू लगायत धेरै व्यक्तिहरूले विभिन्न विदेशी कूटनीतिक नियोग, राजदूत, राष्ट्र प्रमुख लगायतलाई विपिनको रिहाईका लागि आग्रह गरिरहेको अवस्थामा पनि विपिन भने रिहा हुन सकेका छैनन्। यता विपिन जोशीको आमा र बहिनी विपिनलाई खोज्दै इजरायल पुगेर राष्ट्रपति आइज्याक हर्जोगसँग भेटवार्ता गरी विपिनको सकुशल रिहाईका लागि आग्रह गरेर नेपाल फर्किसकेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले इजरायलमा सम्पर्कविहीन भएका नेपाली नागरिक विपिन जोशी सकुशल नेपाल फर्काउन आग्रह गरेका छन्। अहिलेसम्म हमासले कसैको पनि आग्रहलाई वास्ता भने गरेको छैन। तर गत मङ्गलबार मात्रै हमासले मध्यस्थकर्ताहरूको गाजाको पछिल्लो युद्धविराम प्रस्तावलाई अनुमोदन गरेको बीबीसीले लेखेको छ। प्यालेस्टाइन अधिकारी एएफपीलाई बताएअनुसार मध्यस्थकर्ताहरूले दुई समूहमा प्रारम्भिक 60 दिनको युद्धविराम र बन्धक रिहाईको प्रस्ताव गरेका थिए। ती 60 दिनमा दुई चरणमा गरी बन्धक बनाइएका 50 जनाको अवस्था सार्वजनिक तथा जीवितको रिहाई हुने अन्तर्राष्ट्रिय समाचारहरूले लेखेका छन्, जसमा नेपाली विद्यार्थी विपिन जोशी समेत सकुशल नेपाल फर्कने छन् भन्ने आशा गर्न सकिन्छ।